नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ दुर्गा समाल सर, हाम्रो मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
केही समय अगाडि धरानका मेयर हर्क साम्पाङको कार्यालयमा चाहिँ उहाँले जुन विज्ञप्ति पत्र निकाल्नुभयो कि योभन्दा अगाडिको पूर्व मेयर र उपमेयरलाई चाहिँ स्पष्टीकरण माग्नुभएको थियो कि धरानमा जुन एडिबीबाट लिएको लगभग 2 अर्बको ऋण को उहाँहरूले चाहिँ त्यो स्पष्टीकरण दिनु पर्यो भन्दाखेरि हर्क साम्पाङलाई चाहिँ त को हो र किन हामीले चाहिँ स्पष्टीकरण दिनु पर्यो भन्ने जुन विज्ञप्ति आएको छ, सर तपाईँलाई यसले कसरी निहाल्नु भएको छ?
अब स्पष्टीकरण माग्दाखेरि यो अलिकति त को भन्ने खालको जुन प्रश्न छ, यो प्रश्न आफैमा एकदमै राम्रो कुरा होइन। किन त भन्दाखेरि जनताले त जहिले पनि खोज्छन् नि कि हिजोको मेयरहरूले के काम गर्नुभयो, कस्तो काम गर्नुभयो, उहाँहरूमा कतिको प्रश्नता थियो, जवाफदेहिता के थियो भन्ने प्रश्न राख्न पाउँदैन त जनताले। जनताको प्रतिनिधिको रूपमा चाहिँ हर्क साम्पाङले त्यो कुराहरू राखे। अब यसलाई चाहिँ यो तँ र ममको राजनीति भन्दा पनि आफू प्रश्न हुनुपर्ने, त्यही आफू प्रश्न नभएको कारणले गर्दाखेरि अहिले हाम्रो यो राजनीतिक जुन खिचडी पाकिराखेको छ, तपाईँ देखिरहनु भएको छ हरेक ठाउँमा। यो चाहिँ तपाईँको नगरपालिकाको कुरा मात्रै होइन, यो माथिदेखि तलसम्म खिचडी पाकिराखेको छ। जवाबदेहिता छैन, जनताको अभिमत लिएर जाने, सत्तामा जाने, अनि त्यसको जवाबदेहिता हुनु पर्दैन, त्यस्तो प्रश्नता हुनु पर्दैन, जनताले त्यसका प्रश्नहरू सोध्दैनन्। के का निम्ति हामीले चाहिँ तपाईँको उहाँहरूलाई सत्तामा पुर्याएका हौँ? स्पष्टता छैन भने
यहाँ चाहिँ के भनेको छ भने 1 अर्ब 74 करोड 79 लाखको जुन पानीको आएको थियो हैन, पानीको लागि जुन एडिबीबाट लोन लिएको भनेको छ 1 अर्ब 74 करोड 79 लाखको एउटा पनि काम देखिएन भन्ने कुरा आइरहेको छ। अनि उहाँले चाहिँ स्पष्टीकरण मागिरहँदाखेरि चाहिँ किन दिनु पर्यो र किन के को लागि दिनु पर्यो र को हो र भन्ने जस्तो आउँदाखेरि के त्यहाँनिर भ्रष्टाचार भएको हो कि हिनामिना गरिएको हो कि के गरिएको होला सर? यो खास
अब उनीहरूले त्यहाँबाट ऋण लिइसके पछाडि त्यो कहाँ प्रयोग भयो त भन्ने कुरा त्यो बेलामा चाहिँ तपाईँको त्यो अडिट रिपोर्ट पनि हुन्छ नि त, कहाँ प्रयोग गरे त त्यति भन्नको निम्ति।
एडिबीबाट लिएको ऋण छ
हेर्नुहोस्, यहाँ कसैले कसैलाई टेर्नेवालै छैन। अनि यस्तो तरिकाले पनि राजनीति हुन्छ, जबकि हामीले नै पुर्याएको, जनताले नै त्यो ठाउँमा पुर्याएको मान्छेले अब यो ढङ्गले चाहिँ प्रश्नहरू प्रति प्रश्नहरू सोद्धाखेरि कसलाई विश्वास गर्ने? अब त्यो त सोध्न पायो नि त।
यो त खास गरी एडिबीको हर्क साम्पाङ चाहिँ को हो र भन्न पाइन्छ र सर? यस्तो को हो र किन दिनु पर्यो भन्न पाइन्छ र?
त्यही त यहाँ प्रश्न के हो त भन्दाखेरि अम बढी भइराखेको छ। ठिक छ नि, ठिक छ, तपाईँहरू रिपोर्ट हेर्नुहोस्, त्यहाँनिर हामीले कहाँ प्रयोग गऱ्यौँ, हामीले कसरी ऋण काट्यौँ भन्ने कुरा त्यहाँ प्रश्न छ भन्दा त भइहाल्थ्यो। यहाँ कस्तो भन्दाखेरि खाइसके पछाडि यो भनिन्छ नि तपाईँको चोरले म आफू चोर त भन्दैन,
हजुर,
अनि कसैले खोज्दा पनि चाहिँ तपाईँको अब यहाँ एउटा प्रश्न भनिन्छ, तपाईँहरू मलाई चाहिँ तपाईँको ल ठिक छ छानबिन गर्नुहोस् र प्रमाणित गर्नुहोस् भनिदिन्छन्। अब आफै तालाचाबी लिने, सबै आफै गर्ने, अनि उहाँलाई चाहिँ तपाईँको कसले चाहिँ तपाईँको गलत साबित गर्न सक्ने? यहाँ त यस्तो देखिएको छ, जो जो पावरमा जान्छन् अनि हरेक कुराहरू चाहिँ नराम्रो कामहरू गरेका छन्। अब फेरि चाहिँ त्यो नराम्रो काम गरिरहँदाखेरि अनि जनताले चाहिँ खोइ भन्दाखेरि प्रमाणित गर्नुहोस् न भनिदिनुहुन्छ। कसरी प्रमाणित गर्ने जबकि तालाचाबी
तर काम देखिएन भनेको छ। जस्तै अब कोकाको पानी हर्क साम्पाङले बिना बजेट लिएर आउनुभयो भने त्यहाँ त 2 अर्बको काम, 2 अर्बको बजेट आउँदाखेरि त लगभग धरानमा जनताहरूले त पानी त पिउन पाउने अवस्था भयो नि त।
प्रत्येकले सेटिङमा यसको अपचलन गरेका छन्। त्यसै भएको हुनाले अब यो मुठभेडको स्थितिमा आइराखेको छ होइन।
हजुर,
अब मेयर साहबले त्यो प्रश्न सोध्नुभयो, तर अब मुठभेडको अवस्था भयो।
काम त हेर्न पाइएन। अब एडिबीबाट ल्याएको लोन त नगरपालिकाले चुकाउनु पर्ने होला त्यो, होइन?
पर्छ पक्कै पनि।
अब त्यो त आफूभन्दा अगाडिको हर्क साम्पाङभन्दा अगाडिको भनौँ न, अब एउटा तहले हेर्दाखेरि नि पूर्व मेयर हो नि त, पूर्व मेयरहरूले लोन लियो, अहिले थाप्लोमा आयो हर्क साम्पाङको।
त्यो त तपाईँको हेर्नुहोस्, आज यो देश किन बिग्रियो त भन्दाखेरि हिजोकै सबै व्यक्तिहरूले गर्दा त हो, नभए त त्यो सजिलै अगाडि बढ्थ्यो होला।
आज विभिन्न ठाउँमा चाहिँ समस्या समस्या छ। यता लिपुले कालापानीतिर गयो त्यतै समस्या छ, दक्षिणतिर चाहिँ भारतको सिमानातिर त्यही समस्या छ, उत्तरतिर हेरो ऊ चाहिँ तपाईँको हाम्रो सगरमाथा नि उता चिनतिर गइसक्यो अरे भन्छन्, जहाँसुकै समस्या छ। त हिजोको व्यक्तिहरू जो शासन सत्तामा पुगेर उहाँहरूले चाहिँ ठिक ढङ्गले चाहिँ तपाईँको यी सबै यकिन गरेर चाहिँ चलाएको भएदेखि गरेको भएदेखि यो समस्या पर्दैन थियो। अहिले हर्क साम्पाङलाई यो समस्या किन त एडिबीको ऋण लिइसके पछाडि त्यसको प्रयोग कहाँ भयो त? अर्बौँको ऋण फेरि यो एक दुई करोडको हो र।
अर्बको लगभग 2 अर्बको ऋण छ।
अनि
2 अर्बको ऋण हेर्दाखेरि जनताहरूले चाहिँ के भन्छ भने त्यहाँको जुन तिलक राई मेयर हुनुहुन्छ, पहिलाको मेयर र त्यसपछिको उपमेयर अनि त्यसपछि मेयरहरू दुईजनाकै सहमतिमा दुईजनै हर्क साम्पाङको कार्यालयमा आएर चाहिँ उहाँहरूले स्पष्टीकरण दिन पर्यो, केमा लगानी भयो, कसोले लगानी भयो भन्दा को हो, यस्तो प्रवृत्ति गर्नु एउटा मेयरले सुहाउने कुरा हो र सर? यो
त्यही त उहाँहरूलाई जतिखेर जनताले चाहिँ चुनावमा जिताएर त्यो ठाउँमा मेयर बनाउनु भयो, आज उनै व्यक्तिले चाहिँ तपाईँको प्रश्नहरू सोधिरहेका छन्। अब यहाँ के देखिएको छ त भन्दाखेरि एउटा प्रश्न सोधियो होइन, प्रश्नको जवाफै नदिने भनिसके पछाडि उहाँहरूमा चाहिँ तपाईँको हेर्नुहोस् कति धेरै चाहिँ तपाईँको ऊ छ त, समस्या छ नि त।
समस्या छ, किनभने भ्रष्टाचार गरेको भन्ने आरोप पनि आइरहेको छ। किनभने पहिलाको मेयरको चाहिँ त्यति अब सम्पत्तिहरू थिएन, अहिले त अब सम्पत्ति देखिन्छ, आफ्नो ठाउँमा भएको मेयरहरू कस्तो थियो, कहाँ छन् के छ भन्ने देखिन्छ नि त। तर त्यो पैसा चाहिँ अब अन्त्य लगानी गरेको हो कि भन्ने पनि आइरहेको छ। त्यही भएर पनि उहाँ चोरले खुट्टा काट भन्दा निकाले जस्तो गर्नुभएको हो कि
एउटा अत्यन्तै गाह्रो विषय भनेको चाहिँ मान्छेले निलिसके पछाडि तपाईँ ऋण दिनुहोस् सुरुमा, तर त्यो ऋण फिर्ता गर्नुहोस् भन्दाखेरि तपाईँको जुत्ता फाट्ला, तर उसले ऋण फिर्ता गर्दैन। यहाँ यही भयो, हिजोका मान्छेहरू जो पावरमा गए उनीहरूले चाहिँ तपाईँको अपचलन गरेका छन्, त्यसलाई चाहिँ तपाईँको अलिकति ऱ्यान्डमली चलाएका छन्। अब त्यो चिजको यकिन हिसाब दिनुहोस् भन्दाखेरि यो उनीहरूलाई चाहिँ फलामको चिउरा चपाउनु जस्तो भइरहेको छ। हेर्नुहोस्, अब यसले त मुठभेडको स्थिति आउँछ, उनीहरूले त्यो फिर्ता गर्ने अवस्थाहरू छैन यहाँ। बरु त्यो मान्छेलाई को लास चाहिँ तपाईँको दबाउने स्थिति जान्छ, तर उनीहरूले त्यो फिर्ता गर्दैनन्। यो स्थिति त आइसक्यो।
भनेपछि उनीहरूले अब त्यो देखाउँदैनन्। यो जतिसुकै पावरमा पुगे पनि जे गरे पनि स्पष्टीकरण माने अख्तियारमा पुगे पनि उनीहरूले यो गर्नेवाला छैनन् तपाईँको विचारमा?
अब तपाईँ हेर्नुहोस्, बरु दुई चारजना लठेतहरू पठाएर उसको खुट्टा भाँचिदिन्छन्, अनि उसको बोली नै चाहिँ तपाईँको सुकाउने गरेर चाहिँ
हजुर, भनेपछि हर्क साम्पाङलाई अब डर छ खुट्टा भाँच्ने, अब बोली सुकाउने ल ल भन्ने डर।
पुरै यो त हेर्नुहोस्। अब तपाईँ हेर्नुहोस् न, जापानको सिन्जो आबे प्रधानमन्त्रीलाई तपाईँको के अरे रोडमै चाहिँ भाषण गर्दा गर्दै गोली हानेर मारिदिए होइनन्, मरेनन्, अस्ति भर्खर मरेनन्।
केही समय अगाडि न्युज आएको।
चाहिँ अमेरिकाको राष्ट्रपतिहरू चाहिँ तपाईँको जेएफ केनेडीहरूलाई चाहिँ मारेनन्, मार्टिन लुथर किङलाई मारेनन्, तपाईँको के अरे अब्राहम लिङ्कनलाई मारेनन्, थुप्रै छन् त अमेरिकामा पनि। त्यसकारण यो खालको घटनाहरू हुन सक्छन्। त्यसो भएको हुनाले यो हामीले जो जो जनताको प्रिय बन्दै गइन्छ तिनीहरू जहिले पनि खराब व्यक्तिहरूको तारो बन्ने अवस्थाहरू छ।
भनेपछि अब हर्क साम्पाङले जुन स्पष्टीकरण माग्नु भएको छ, स्पष्टीकरण माग्नु नै हर्क साम्पाङको लागि आँखाको तारो भएको छ भन्नु खोज्नुभएको
अब यो त खतराको सङ्केत हो, खतराको सङ्केत हो।
खतराको सङ्केत हो। भनेपछि काङ्ग्रेस त एउटा पुरा गुन्डागर्दी भएको भन्छ, यताउता आएको छ भन्दैछ।
समाजको शुद्धिकरण त्यति के अरे सजिलो छैन। एउटा परिवारको चाहिँ त शुद्धिकरण गर्न त कति समस्या हुन्छ भने एउटा राष्ट्रको, एउटा समाजको शुद्धिकरण हेर्नुहोस्, यहाँ त तपाईँको फट्टै फट्टा बसेका छन्, एउटा एउटा स्वार्थ लिएर बसेका छन्। अनि चाहिँ एउटा क्लिन मान्छे आउँदाखेरि उसको निम्ति के यो फलामको चिउरा चपाउनु जस्तो हुँदैन र?
भनेपछि अहिले एडिबीबाट लिएको लोन चाहिँ अब हर्क साम्पाङको 5 वर्षको अवधिमा अब हर्क साम्पाङले चुकाउनु पर्छ भन्नु खोज्नु भएको कि के हो?
यो त स्वत उनले गर्नै पर्यो नि। त्यो ठाउँमा पुगिसके पछाडि अहिले ऋण त तपाईँको बुझाइराखेका होलान्।
ब्याज स्याज बढ्दै गइरहेको होला।
अनि एडिबी त हाम्रो कुनै ससुराली त होइन नि, त्यत्तिकै दिने हुन्छ, पर्खनुहोस् न पछि दिउँला भन्दा त मान्दैन त उसले त। उसले त संसारमा चाहिँ तपाईँको जहाँ जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्छ।
हजुर हजुर,
त्यो ऋण ल्याएर चाहिँ उनीहरूले अब कहाँ लगानी गरे, कसरी अपचलन गरे, त्यसको यकिन चाहिँ तपाईँको कुनै रिपोर्ट पनि छैन, कुनै चाहिँ तपाईँको हरिसाब छैन, देखाउँदैनन्। यदि चाहिँ तपाईँको उनीहरू प्रष्ट भएदेखि हुन्छ मेयर साहब हामीले यो यो गरेका छौँ भनेर चाहिँ ल्याएर देखाउँदा त भइहाल्थ्यो।
भनेपछि स्पष्ट भन्नुपर्दा उनीहरूले चाहिँ भ्रष्टाचार गरेकै हो, उनीहरूले खाएकै हो भन्नु खोज्नु भएको।
पक्कै नि। तपाईँ हेर्नुहोस्, तपाईँले चोर भन्नुभयो भने चोरको ठुलो स्वर हुन्छ नि, होइन?
हजुर, हजुर हजुर,
जो चोर उसकै ठुलो स्वर भन्ने कुरा त यहाँ देखिएन त।
देखियो नि। अब यहाँनिर त के भयो भने हर्क साम्पाङले अब कहाँ कुन ठाउँमा चाहिँ यो गरिएको छ अब स्पष्टीकरण दिनुहोस् भनेर तपाईँको भनेको आयो।
भन्ने बित्तिकै तपाईँ को भन्ने बित्तिकै उसकै ठुलो स्वर भएन त।
यहाँ त अख्तियार पनि छ नि त, अख्तियारसँग उनीहरूलाई डर छैन सर?
यस्तो छ, अख्तियारको निम्ति पनि त अख्तियारलाई कसैले उजुरी हाल्न पर्यो नि त, अख्तियार सिधैले त गर्ने कुरा होइन। अब त्यो अडिट रिपोर्टमा चाहिँ तपाईँको के कस्तो अवस्था छ होइन, अब त्यो अहिले जो मेयर साहबले चाहिँ माग्नुभयो त्यसको चाहिँ अडिट रिपोर्ट चाहिँ देखाएको भएदेखि यो ठाउँमा हामीले प्रयोग गऱ्यौँ अथवा हामीले लिएको छैन भनेर त्यो चाहिँ तपाईँको प्रमाणित गरेर देखाउँदा त भइहाल्थ्यो। यहाँ त तँ तर ममको स्थिति आइसक्यो हेर्नुहोस् अफिसमा।
को हो र भनेपछि को हो र, को हो र, किन दिन पर्यो, स्पष्टीकरण किन चाहियो, हामीले काम गरेका छौँ, यति अर्बको काम गरेका छौँ भन्ने भनिरहेको छ।
अनि
तर काम गरेको यति अर्बको काम गरिएको त देखिन पर्यो नि त।
हेर्नुहोस् यो देशको कुनै पनि नेताहरू नि फटै फटा छन्, भन्न त मान्छेले गाली मात्रै गरेर भन्छन्। अब गाली किन गरिँदैन त? हामीले नै पठाएको मान्छे, हामीले नै यी सबै कुरा चाहिँ तपाईँ कलेक्सन गरेको पैसाहरू, अनि त्यो पैसाको ढिकुटीलाई जिम्मा लिने व्यक्तिले चाहिँ कहाँ प्रयोग भयो भनेर हामीले प्रश्न गर्न नपाउने? ताला चाबी जसलाई दिएको त्यही मान्छे चोर भइदिइसके पछाडि
पाउँछ त, जसले पनि पाउँछ त, हर्क साम्पाङको मात्रै होइन, हर्क साम्पाङले मात्रै होइन, त्यहाँको धरानको जनतादेखि लिएर अब जसले पनि त्यहाँनिर हामी पनि गएर चाहिँ हामीले खोज्न पाउँछौँ नि, त्यो त अधिकार हो त।
नेपालको हरेक नागरिकले प्रश्न गर्न पाउँछ।
जस्तो हर्क साम्पाङलाई एउटा उहाँ त जुन कार्यदक्षमा अहिले हुनुहुन्छ, उहाँले त यो जायजै हो नि, उहाँले त्यो दायित्व हो नि त यो खोज्न पाउनु होइन।
फेरि एउटा यो विडम्बना भनौँ न, यत्रो कुराहरू भइरहेको छ, तिनै व्यक्तिहरूको पछाडि हामी यो झोलेहरू भनिन्छ नि, झोलेहरू त्यसकै पछाडि लाग्छौँ। अनि चाहिँ कहिले समाज रूपान्तर भएर जाने? राम्रो व्यक्ति छ भने त छोडिदिउँ न त्यो पहिलेको मान्छेलाई, छोड्दैन, उनकै पछाडि लागिरहेछन्, उनकै पछाडि चाहिँ झिँगा धपाएर हिँडिरहेछन्।
सर त पैसा हो नि त, पैसा हो नि त।
कार्यकर्ता पनि चाहिँ
यहाँ त मासुमा बिक्छ भन्छन्, रक्सीमा बिक्छ भन्छन्, नेपालीहरू एक चौटा मासु एक गिलास रक्सीमा बिक्छ भन्छन्, त्यही कारणले गर्दा नि अघि पछि घुम्या हुन् कि
के हो, यहाँको नेता भन्ने बित्तिकै अरू जनताहरू त तपाईँको अगाडि पर्ने बित्तिकै धनुषटङ्कार भएर जान्छन् क्या। यहाँ प्रश्न गर्न सक्ने क्षमता त्यो हिम्मतै छैन उनीहरू। तपाईँले कहाँ प्रयोग गर्नुभयो? अनि हामी गरिब नभएर को गरिब हुन्छ? हामीले बनाएको होइन त्यो नेतालाई धनी।
हो नि।
अनि त्यहाँ भ्रष्टाचार गर्ने ठाउँमा कसले पुर्यायो त भन्दाखेरि हामीले नै पुर्यायौँ। अनि उसैलाई हामीले धनुषटङ्कार भएर चाहिँ मालिक यो गरिदिनुहोस् न, ज्यू ज्यू गर्न पर्छ भने पछाडि हेर्नुहोस्, हामीबाट पावर लिएर गए, भोट हानेर लिएर होइन, उसकै अगाडि हामीले के गर्नुपर्छ, धनुषटङ्कार हुनुपर्छ भने पछाडि यो जस्तो विडम्बना, यो जस्तो त तपाईँको हेर्नुहोस् लज्जास्पद कुरा होइन
हजुर, जिउज्यू गर्न पर्ने हुन्छ। हजुर सर, हामी अन्त्यमा छौँ। जस्तै अब एडिबीबाट लिएको लोनको विषयमा जुन धरान उपनगरपालिकामा चाहिँ जुन पानी खुवाउन पर्ने ठेक्का हर्क साम्पाङको मात्रै होइन, योभन्दा अगाडि तिलक राईको पनि हो नि त। किनभने 5 वर्ष त उहाँले अवधि चलाउनु भयो, 5 वर्षमा पानी जस्ताको तस्तै धमिलो नै खान पर्यो भन्ने कुरा आइरहेछ, मिनरल वाटर किनेर खान पर्ने अवस्था भइरहेको छ। हर्क साम्पाङ आएपछि उहाँले चुनाव जितिएको दोस्रो दिनबाट चाहिँ 90 डेजभित्रमा चाहिँ 42 किलोमिटरको पानी ल्याएर बिना बजेट होइन, श्रमबाट उहाँले सरकारको बजेट बिना ल्याएर पानी खुवाउनु भएको छ। तर उहाँकै अगाडि अब यी जुन भनाउँदा व्यक्तिहरू छन् उनीहरूले चाहिँ स्पष्टीकरण माग्दाखेरि यति लोन, यति 2 अर्ब जति लोन भएको छ, यसले काम किन भएन भनेर स्पष्टीकरण माग्दा चाहिँ किन दिनलाई चाहँदैनन्?
हो। हर्क साम्पाङको जुन चरित्रमा भनौँ, उनको चाहिँ तपाईँको नैतिकतामा कसैले पनि प्रश्न उठाउने ठाउँ छैन र उठाएका पनि छैन, किन उनको काम सुरुदेखिकै एकदमै क्लिन छ आजसम्म। त्यसकारण ऊ निडर भएर बोल्नुहुन्छ, उहाँले एकदम राम्रो काम गर्नुभएको छ। तर के देखिन्छ त भन्दाखेरि यो नेपाल भन्ने देश हामी जापान को कल्पना गर्छौँ, अमेरिकाको, क्यानाडाको, अस्ट्रेलियाको, सिङ्गापुरको कल्पना हामी गर्छौँ।
सिङ्गापुर बनाउँछु भन्छन् यहाँ त
हामीलाई हाम्रो देश बनाउँ र यहीँ गरौँ भन्ने चाहिँ छैन। सबैको के छ भन्दाखेरि एसएलसी अथवा एसई पास गरिसकेपछि क्यानाडा, अस्ट्रेलिया, जापान अनि अमेरिका, यो डिबी भर्ने त्यो त्यतातिर जान्छौँ क्या हामी। कुनै एउटा चिजमा हामीले स्पेसिफिक तपाईँको त्यो किसिमको चाहिँ तपाईँको अध्ययन अनुसन्धान गर्न पाएका छौँ त?
छैन।
हामीलाई खालि पैसाको निम्ति मात्रै हामी चाहिँ तपाईँको अहिले भौतारिरहेका छौँ। हरेक जेनेरेसनलाई तपाईँ सोच्नुहोस्, अहिलेको नयाँ जेनेरेसनलाई उनीहरूको ड्रिम के हुन्छ भन्दाखेरि to go to foreign country. एउटै उनीहरूको सोल एम के हुन्छ भने to go to foreign country to work.
अनि त्यहाँ चाहिँ सुन्दर सपना देखेका छन्, तर यो देशलाई बनाउनको निम्ति कोही पनि आएका छैनन्। झगडा देख्नु भएन तपाईँको सदनमा कसरी झगडा भइरहेछ, आजसम्म ज्वारी चलिरहेको छ नि त्यहाँ।
हजुर,
त्यो ज्वारी देख्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस् कति लाजमर्दो छ यहाँ, नैतिकता कहाँ छ हेर्नुहोस् न। हामीले त्यसैको निम्ति पठाएको होला। अब चाहिँ तपाईँको हेर्नुहोस्, वाद विवाद गर्दै जानेमा त चल्ला पहिले जन्म्यो कि चाहिँ अन्डा पहिले जन्म्यो भन्ने खालको कुरामा चाहिँ विवाद गरेर हुन्छ, त्यहाँ त्यस्तो देखिएन र। गगन थापा विश्वप्रकाशहरू चाहिँ तपाईँको लगेको भन्छ, उनीहरू लगेको छैन भनेर भन्छ, अनि के पत्याउने हामीले भनेपछि?
तिलक राई पनि त्यही ड्याङको मुला त हो नि, त्यो त्यही ड्याङको मुला होइन र, काङ्ग्रेसबाटै आएका हुन्, गगनकै भाइ हो भन्छन्।
अनि यस्तो किसिमले डेडलक राख्ने हो त?
अनि
हेर्नुहोस् न, देख्नु भयो नि तपाईँको। अब जनताले के पत्याउने ल भन्नु त, एउटा भनिरहेको छ चाहिँ तपाईँको त्यो लगेको हो भनेको छ पैसा, अर्कोले भनेको छ मैले लगेको छुइनँ, तपाईँ प्रमाणित गर्नुहोस् न, प्रमाणित गर्नुहोस्, तपाईँ नै अदालत हो, तपाईँ नै न्यायाधीश हो, न्यायालय तपाईँ हो भनेर भनिरहेका छन् प्रश्न गरेर। ए बाबा, तपाईँको न्यायालयलाई स्वतन्त्र रूपमा काम गर्न दिउँ न, गलत हो भने दिउँ न त, ल हिम्मत छ भने। अनि सबै चिजको निर्णय भनेको भिडभाडले गर्ने हो, त्यो तपाईँको पत्रिकामा आएको हेडलाइनले गर्ने हो अथवा ग्रुपले गर्ने हो, त्यही सांसदले गर्ने हो। सांसदको काम भनेको त नीति नियम बनाउने कुरा हो, त्यहाँ निर्णय गर्ने कुरा हो।
त्यहाँ झडको परिरहेको त त्यो त
त्यही त यिनीहरू कुकुर बिरालो जस्तो भइरहेको छ। मैले भनेको छुइनँ कुकुर बिरालो र यो देशको नेताहरू भनेको चाहिँ मैले भनेको कबाडी भेला गर्ने, मैले कबाडी भेला गर्ने सबैलाई म सम्मान गर्छु, तर उहाँहरूको चरित्र नि त्योभन्दा तलको भइसक्यो के।
हर्क साम्पाङ जस्तो
रहलपहल जग्गाहरू बिक्री गर्ने, कहाँ कहाँ अड्केको छ तपाईँको बिक्री गर्ने, अनि चाहिँ तपाईँको कहाँ कहाँको मुद्दा चाहिँ मिलाउने, खाने, कमिसन खानेदेखि अर्को केही पनि छैन। यस्तो देशमा चाहिँ तपाईँको
भनेपछि हर्क जस्तो व्यक्ति चाहियो भन्नु खोज्नु भएको तपाईँले?
हर्कराज राई जस्तो व्यक्ति चाहिन्छ, एकदमै चाहिन्छ, कडी कडाउ गर्ने चाहिन्छ, मुठभेडको स्थितिमा आउँछ अवस्था। अब किन त भन्दाखेरि अब यो देश यस्तै अवस्थामा रहिरहँदैन र हामी नेपाली जनताले रहिरहन दिनु हुँदैन भन्ने मेरो कुरा हो।
हस्, समय र संवादको निम्ति धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।